दर्शकबिनहरू, आज हामी 1 देखि 15 दिनसम्मको गर्मीयामको कुखुरा साना चल्लाहरूलाई, लोकल कुखुरा चल्लाहरूलाई कसरी व्यवस्थापन गर्ने र कुन कुन कुरामा ख्याल गर्ने र तिनलाई कस्तो किसिमको भ्याक्सिन लगाउने, दाना पानीको व्यवस्थापन कसरी गर्ने र कुशल रूपमा ती कुखुराबाट कसरी मनज्ञ आम्दानी लिने भन्ने विषयमा चाहिँ तपाईँलाई भिडियो बनाइरहेका छौँ। 1 देखि 15 दिनसम्मको कुखुरालाई कसरी व्यवस्थापन गर्ने कुशल रूपमा गर्मीको समयमा भन्ने विषयमा चाहिँ आज हामीसँग तपाईँसँग कुरा गरिरहेका छौँ। र यो भिडियो अन्तिम समय स्किप नगरिकन हेरिदिनु होला, असाध्यै महत्त्वपूर्ण भिडियो हुनेछ तपाईँहरूको लागि, सम्पूर्ण हेरिरहने दर्शकबिनहरूको लागि। र नयाँ जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न कृपया नभुलिदिनु होला, लाइक र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकबिनहरू। आज हामी उहाँसँगै कुरा गर्नेछौँ। हस्, नमस्कार
नमस्कार।
सर, आज यति धेरै राम्रो काम गरिराख्नु भएको छ। सर्वप्रथम आज तपाईँले यो नयाँ, योभन्दा अगाडि पनि मैले दुईवटा भिडियो बनाएँ तपाईँसँग, र आज यो सानो कुखुरा तपाईँको खोरमा कति सय छ? 2000 सानो कुखुरा पनि छ।
2000 छ हजुर।
दर्शकबिनहरू, उहाँले सानो कुखुरा मात्रै अहिले 2000 रुपियाँ लटमा तिनवटा खोरमा, चारवटा खोरमा चाहिँ उहाँले 500, 700, 800 गरेर यसै गरी तिनवटा खोरमा चाहिँ उहाँले चारवटा खोरमा राख्नुभएको छ कुखुराहरू चाहिँ। र आज विशेष गरी उहाँसँग यही विषयमा कुरा गर्दैछौँ, 1 देखि 15 दिनसम्म कुखुरालाई चाहिँ कसरी कुशल रूपमा व्यवस्थापन गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी आज हेरिरहने किसानहरूलाई, हेरिरहने युवाहरूलाई तपाईँले चाहिँ भनिदिनु पर्यो यो भिडियो चाहिँ। हजुर
सर्वप्रथम सबैलाई नमस्कार। म कृष्ण बहादुर थारु, धमलौवा पशु पन्छी पालन फर्मको प्रोप्राइटर हो।
हजुर हजुर,
म चाहिँ विगत 5 वर्षदेखि यो लोकल कुखुरा पालन गर्दै आएको छु। यो गर्मीयाममा कुखुरा हुर्काउनलाई चाहिँ कसरी हुर्काउने भनेर चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ। अब फोन मार्फत भनेर भन्न सकिन्न, त्यही पनि केही हजुर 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 त्यस विषयमा चाहिँ आज एउटा हामीले चाहिँ भिडियो बनाउँदैछौँ।
आज त्यही भएर एउटा भिडियो बनाउँदैछौँ।
अब बिहानतिर चिसो हुन्छ, दिउँसो चाहिँ अत्याधिक गर्मी हुन्छ। त्यो बेला कसरी कुखुरा हुर्काउने अनि दाना पानी कसरी दिने हामी भन्न गइरहेका छौँ। यो सबभन्दा चाहिँ लोकल कुखुरा मात्रै नभएर गिरिराजको कुखुरा अनि अरू कुखुराहरूमा पनि यसरी नै हुर्काउन सक्नुहुन्छ।
हजुर
अनि सबभन्दा चाहिँ एक दिनको चल्ला ल्याइसकेपछि चाहिँ चल्लालाई सबभन्दा चाहिँ ग्लुकोज पानी दिने।
हजुर, पहिलो पटक।
हजुर हजुर, आधी घन्टासम्म ग्लुकोज पानी खान दिने अनि त्यसपछि चाहिँ मात्र चाहिँ दाना दिनुपर्छ।
हजुर,
अब तुरुन्तै ल्याएर कोही साथीहरू के गर्नुहुन्छ, तुरुन्तै ल्याएर दाना दिनुहुन्छ।
दाना। हजुर, दाना कुन नम्बरको दिने?
दाना 0 नम्बरको दिनुपर्छ, ब्रोइलर दाना।
हजुर हजुर,
अब त्यो कोइलर दाना सस्तो त सस्तो पर्छ, त्यो खुवायो भने चल्ला मर्छ।
एकदमै।
त्यसमा चाहिँ हजुरको त्यति ऊ हुन्न, पोषक तत्त्वहरू हुन्न त्यसमा, त्यो ठुलो कुखुरालाई खुवाउने हो।
हजुर हजुर हजुर
अनि त्यसपछि आधा घन्टा भइसकेपछि दाना दिनुपर्छ 0 नम्बरको। दाना चाहिँ देखिराख्नु भएको छ, नाम्लोमा दिनुपर्छ यसरी।
हजुर,
अनि त्यसपछि कुखुरालाई चल्लाको चाहिँ एक घन्टा भइसकेपछि चल्लालाई चाहिँ नर्मल खालको एन्टिबायोटिकहरू दिनुपर्छ, जस्तै फ्युरासोल, फ्युराडोनहरू दिनुपर्छ।
एकदमै।
अनि त्यसपछि चाहिँ हजुरको 3 दिनसम्म यो नर्मल खालको एन्टिबायोटिक दिनुपर्छ।
हजुर,
अनि दिउँसोमा चाहिँ अत्याधिक गर्मी छ भने हजुरको 35 डिग्री चाहिँ खासमा राख्नुपर्छ।
एकदमै।
अनि हजुरको 35 डिग्रीभन्दा माथि भयो भने चल्ला चाहिँ मुख खोलेर अलि क्याप क्याप गर्न थाल्यो भने त्यो बेलामा चाहिँ ग्लुकोज पानी खुवाउनुपर्छ।
हो, क्याप क्याप गर्ने। हजुर, एकदमै
अनि दाना दिउँसोको टाइममा चाहिँ दाना दिनुहुन्न,
एकदमै।
बरु साँझ र बिहान दिन हुन्छ।
हजुर
दिउँसोको अब दिउँसो त 12 बजेसम्म अलि ठिक ठिकै मौसम हुन्छ, त्योबाट चाहिँ 1 बजेदेखि 3 घन्टा हो, 3 घन्टामा चाहिँ दाना नदिँदा हुन्छ।
हजुर
अनि रातिको समयमा चाहिँ कति बेला चाहिँ बढी चिसो हुने, जस्तै पानी पऱ्यो भने त्यो बेला चाहिँ अब हामीले चाहिँ कार्टुनमा राखिदिने गर्छौँ राति।
हजुर
त्यस्तो चिसो भयो भने, अब चिसो छैन भने त्यस्तै अब चाहिँ राखिदिँदा हुन्छ। अनि सकभर चाहिँ सानो चल्ला छ भने 2-3 घन्टा चाहिँ बत्ती निभाइदिनुपर्छ, बत्ती लगाउनुपर्छ, लगाछौँ।
हजुर,
अनि चाहिँ 2-3 घन्टा चाहिँ तिनीहरूलाई चाहिँ त्यस्तै बस्न दिने बिहानतिर।
बस्ने।
अनि त्यसपछि त्यो तापक्रम आफै मिलिहाल्छ तिनीहरूको।
एकदमै एकदमै। हजुर
अनि रातिको समयमा के हुन्छ भन्दाखेरि मच्छरले नटोकोस् भनेर चाहिँ धुप बाल्नुपर्छ।
ए सानो कुखुरालाई।
मच्छर धुप चाहिँ बाल्नुपर्छ।
दर्शकबिनहरू हेर्नुहोस् त, मान्छेलाई मात्रै मच्छर लाग्छ भन्थ्यो, कुखुरालाई पनि मच्छर धुप लाउनु पर्दो रहेछ, मच्छरले नटोकुन् भनेर।
हजुर हजुर हजुर, मच्छरले टोक्यो भने फेरि फलफक्स भन्ने रोग लाग्छ, त्यही भएर चाहिँ त्यसको लागि हजुर हजुर त्यो फलफक्सको भ्याक्सिन नलगाउँदासम्म चाहिँ मच्छर धुप अनिवार्य बाल्नुपर्छ।
ती ए मच्छरको धुपको प्रयोग गरिन्छ, बाल्नुपर्छ।
अनि इम्युनो केयर अनि यो भिटामिन्सहरू चलाउनु पर्यो भने दिउँसोको टाइममा नचलाउनु होला।
भिटामिन हो
दिउँसोको टाइममा चलाउनु भने यो भिटामिन्स अनि इम्युनो केयरहरूले चाहिँ के गर्छ भन्दाखेरि यो शरीरलाई चाहिँ बडी हिट गराइदिन्छ अनि कुखुराहरूमा दिशा चप्किने समस्या हुन्छ।
हो एकदमै, एउटा त्यो भयो।
हजुर।
अनि त्यसै गरी अर्को?
अनि हजुरको अब छ भ्याक्सिन लगाउने भनेर कति दिनमा लगाउने भनेर साथीहरू सोध्नुहुन्छ।
हजुर,
अब एक हप्ताको चल्ला भइसकेपछि हजुरले चाहिँ भ्याक्सिन लगाउन सक्नुहुन्छ। रानीखेतको भ्याक्सिन हजुर हजुर F1 B1 भन्ने हुन्छ, अनि जुन लगाउँदा नि हुन्छ।
एक हप्तामा, त्यसपछि हजुर एकदमै
अनि 12 दिनको भएपछि हजुरले चाहिँ गम्बारोको भ्याक्सिन लगाउनुपर्छ। अब भ्याक्सिन लगाउँदाखेरि अब कोही साथीहरूले भन्नुहुन्छ सुईले नै हान्नुपर्छ, त्यो होइन, त्यो त्यसमै हुन्छ, बरु सुईले मिक्स गर्ने हो, हातले लगाउने होइन।
एकदमै ए होइन,
सुईले मिक्स गर्ने दुइटैमा, एउटामा पानी हुन्छ एउटामा ट्याब्लेट हुन्छ, त्यो दुइटै मिक्स गरेर अनि त्यसपछि चाहिँ हजुरको आँखामा थोपा थोपा हाल्ने।
हजुर एकदमै।
कोही साथी भन्नुहुन्छ घाँटीमा लगाउनु पर्छ भनेर चाहिँ भन्नुहुन्छ, त्यसरी होइन।
उहाँलाई प्रष्ट जानकारी दिन पर्यो के गर्ने, आँखामै नै लाउने,
हजुर हजुर, आँखामा लगाउने, नाकको थोपामा हाल्दा नि हुन्छ,
नाकको थोपामा अथवा आँखाकोमा लाउने।
आँखामा लगाउन हुन्छ। हजुर
अनि त्यसपछि एक हप्ता दिन भयो, 12 दिन भयो, अब 12 दिनको पनि भन्नुभयो।
हजुर हजुर। अनि 15 दिन भइसकेपछि चाहिँ 15 दिनमा चाहिँ हजुरले चाहिँ फलफक्सको भ्याक्सिन लगाइसक्नुपर्छ।
अब एकदमै
किनभने खासमा चाहिँ 45 दिन चाहिँ अब डाक्टरहरूले पहिला चाहिँ भन्नुभएको, तर यो चाहिँ 14-15 दिनमा नै देखा परिहाल्छ।
हजुर ए
तर 45 दिन हो भनेर चाहिँ म पनि अब त्यो 45 दिनसम्म कुखुरा ठुलो भइहाल्छ, त्यो लगाउन पनि अप्ठ्यारो भयो।
भइहाल्छ भइहाल्छ, अप्ठ्यारो हुन्छ हजुर।
अनि चाहिँ एकजना सरसँग, स्मार्ट कृषि सरसँग मैले सोधेको, अनि हुन्छ लगाउन मिल्छ भनेपछि त्योदेखि त्यतिकै लगाइरहेछौँ हामीले 15 दिनमै।
ए ओके, त्यो पनि भयो। अनि त्यसपछि गर्मीयाममा अत्यधिक तापक्रम हुँदै गएमा चाहिँ दिउँसोको टाइममा
हजुर, दिउँसोको टाइममा अब धेरै गर्मी भयो भने चाहिँ यसरी पर्दाहरू लगाएको हुन्छ, यसरी यतातिर सबै खोलिदिनुपर्छ, यता खुल्ला राख्नुपर्छ, हावा ओहोर दोहोर गर्ने हुनुपर्छ।
हजुर प्रशस्त खुला ठाउँ राखिदिन पर्यो, अलिक गर्मीको तापक्रम बढ्दै गयो भने।
हजुर। अनि पानीको भाँडाहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि अत्याधिक जाडो यामको तुलनामा अलिकति बढी राख्नुपर्छ पानीहरू खानालाई यिनीहरूको। अनि जुन यो वरिपरि प्लास्टिकहरू बेरिएको हुन्छ यसलाई चाहिँ खुकुलो बनाइदिनुपर्छ, हावाहरू यताउता चल्ने गरी। तापक्रम व्यवस्थापनको लागि खासमा चाहिँ गर्मीयाममा अत्याधिक गर्मी हुने गर्छ, त्यसको लागि चाहिँ यो खरहरू अनि परालहरूले चाहिँ यसरी छाउनुपर्छ। अनि त्यसपछि चाहिँ तापक्रम चाहिँ अलिकति राम्रो हुन्छ। टिन हाल्नु भने, जस्ता हाल्नु भने चाहिँ तापक्रम बढी भएको कारणले चाहिँ कुखुरा मर्ने डर हुन्छ। अनि गर्मीयाममा चाहिँ चल्लाको जुन भुस हुन्छ त्यो चाहिँ 2 इन्चभन्दा माथि हुनु भएन। जाडो याममा चाहिँ 4 इन्चीसम्म राखिन्छ, गर्मीमा चाहिँ 2 इन्च राख्दा हुन्छ।
हजुर
2 इन्ची अब हजुरको चाहिँ अब 1.5 इन्ची राख्दा नि हुन्छ। हजुर
दर्शकबिनहरू, तपाईँहरूले सुन्नुभयो होला है, उहाँ हाम्रो जुन कुशल रूपमा कुखुरा पालन गरिरहनुभएका किसानसँग तपाईँले प्राविधिक हिसाबमा केही कुरा सुन्नुभयो। पुनः हामी त्यसलाई फेरि एकचोटि सरसर्ती छोटोमा दोहोऱ्याउनेछौँ। उहाँले चाहिँ 1 देखि 15 दिनसम्मको कुखुरालाई गर्मीयामा कसरी व्यवस्थापन गर्ने र दाना पानी कसरी खुवाउने, औषधि उपचार कसरी गर्ने भन्ने विषयमा चाहिँ उहाँले तपाईँलाई भन्नुभयो। र मैले फेरि उहाँले भनेकै कुरालाई चाहिँ दोहोऱ्याएँ। लोकल तथा साना चल्ला कुखुराहरूलाई चाहिँ ब्रुडिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ अब एक दिनको चल्ला तपाईँले ल्याउनु भएको छ भने ग्लुकोज पानी अथवा चिनी पानी खुवाउने पहिलो एक नम्बरमा है।
हजुर
त्यसरी दोस्रो नम्बरमा चाहिँ तपाईँले आधा घन्टा भइसकेपछि, ल्याएको आधा घन्टा भइसकेपछि ब्रोइलरलाई चाहिँ B0 0 नम्बरको ब्रोइलरको दाना तपाईँले खुवाउने, किन भन्दा त्यसमा प्रशस्त मात्रामा प्रोटिनहरू हुन्छ होइन, त्यसले गर्दा छिटो हुर्कन सहयोग गर्छ र सानो दाना भएको भएर खान सहज हुन्छ।
ब्रोइलर। हजुर हजुर हजुर।
त्यसले गर्दा तपाईँले यो कुरामा चाहिँ ध्यान राख्ने आधा घन्टा पछाडि चाहिँ।
अब कसैले चाहिँ लोकल चल्ला हो भनेर चाहिँ त्यो ठुलो दाना पनि ल्याएर नखुवाउनु होला।
हो, कसैले चाहिँ तपाईँले लोकल चल्ला भन्दैमा मकैको के अरे दरिया बनाएर हालिदिने, त्यसले गर्दा पचाउन गाह्रो हुन्छ, ठुलो हुन्छ होइन, त्यो चाहिँ गर्नु भएन।
हजुर।
कसैले गहुँ दरिया गरेर हालिदिने त्यो चाहिँ गर्नु भएन। तपाईँले चाहिँ 0 नम्बरको ब्रोइलरले खाने दाना चाहिँ बजारमा लिएर आउने र त्यो खुवाउने दोस्रो नम्बरमा। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ तपाईँहरूले अब ल्याएको 1 घन्टा पछाडि चाहिँ हजुरले नर्मल खालको एन्टिबायोटिक चाहिँ तुरुन्त दिने। तपाईँले फ्युराडल होइन,
फ्युरासोल फ्युराडोन भनेर हुन्छ।
हो फ्युरासल फ्युराडल भन्ने चाहिँ औषधिहरू हुन्छ।
अब हजुर
अब त्यो कुरा तपाईँले त्यो 3 दिनसम्म दिने है, त्यो कुरा चाहिँ 3 दिनसम्म दिन पर्यो।
हजुर हजुर
अर्को रातिको समयमा चिसोको तापक्रम व्यवस्थापन गर्नका लागि चाहिँ 35 सेन्टिग्रेडसम्म तपाईँले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर राख्ने। त्योभन्दा त्यो कुखुरालाई उचित टेम्परेचर भनेको सानो कुखुरालाई 35 सेन्टिग्रेड हो र त्योभन्दा घट्न भएन।
हजुर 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 हजुर।
त्यहाँसम्म मेन्टेनको लागि तपाईँले के गर्नु पर्यो, यो हो ब्रोडर,
अब खासमा चाहिँ यो ब्रुडर भन्छ, यो चाहिँ ग्यास ब्रुडर हो हाम्रो।
ग्यास ब्रोडर तपाईँले यहाँ स्क्रिनमा पनि हामीले देखाइरहेको छौँ ग्यास ब्रोडर, त्यसले चाहिँ टेम्परेचर हिट गर्छ र मेन्टेनेन्स गर्छ होइन, त्यो ग्यास ब्रोडिङ दिने।
हजुर
र अर्को कुरा चाहिँ तपाईँले अत्यधिक गर्मी भएमा चाहिँ दिउँसोको समयमा चाहिँ त्यसलाई बढी गर्मी भयो, क्याप क्याप गर्न थाले, पखेटाहरू फिजाउन थाले भने गर्मी बढी भएको महसुस तपाईँलाई नै भएको छ र कुखुरालाई भएको छ भने त्यसलाई चाहिँ ग्लुकोज पानी चाहिँ प्रशस्त मात्रामा खुवाउने होइन, यो एउटा कुरा त्यो भयो।
हजुर हजुर।
त्यसै गरी अर्को त्योसँगै अब इम्युनिकेयर भिटामिन चलाउनु पर्ने भएमा साँझ र बिहान मात्र चलाउने, किन भन्दाखेरिमा साँझ र बिहान चलाउनाले चाहिँ के फाइदा हुन्छ भने
हजुरको दिउँसो चलाउनु भने चाहिँ त्यो अटोमेटिक त्यो त्यस्तै हिट हुन्छ।
हो त्यसै नै हिट हुन्छ होइन, र पुच्छरमा चाहिँ चप्किने बढी भिटामिन भएको कारण दिशा चप्किने समस्या आउँछ।
हजुर हजुर। अनि त्यो दिशा चप्किने समस्या आउँछ।
त्यसले गर्दा चाहिँ भुसहरू जमेको देखिन्छ, कहिलेकाहीँ यसो पुच्छर हेर्नु होला त भुसहरू जमेको हुन्छ, दिशाहरू जमेको हुन्छ।
हजुर।
त्यसले गर्दा यो इम्युनिकेयर भिटामिन भनेको साँझ र बिहान मात्र चलाउनु होला, दिउँसो चाहिँ पटक्कै गर्मीयाममा नचलाउनु होला भनेर किसानहरूलाई हामी भन्न चाहन्छौँ।
त्यो डाइरिया जस्तो हुन्छ।
त्यो डायरिया जस्तो हुन्छ होइन, प्याच प्याच दिशा गर्ने हुन्छ। र अर्को कुरा तपाईँले त्योसम्म गर्नुभयो, यी कुराहरू चरण पारी गर्न सक्नुभयो भने चाहिँ अब एक हप्ता पुगेको छ भने चाहिँ तपाईँले चाहिँ भ्याक्सिन चाहिँ लाउने होइन। केसको भ्याक्सिन लाउने भन्दा रानीखेतको भ्याक्सिन लाउने है।
हजुर हजुर
त्यसपछि रानीखेतको भ्याक्सिन लाउनु भयो, 12 दिन पछाडि तपाईँले चाहिँ गम्बारोको भ्याक्सिन लगाउने। यो तपाईँले 12 दिनपछि चाहिँ हुन बित्तिकै तपाईँले गम्बारोको भ्याक्सिन लगाउने र 15 दिनपछि चाहिँ फलफक्सको भ्याक्सिन लगाउने है।
हजुर हजुर हजुर।
15 दिन भयो भने यो चाहिँ यो विशेष गरी तपाईँको सानो कुखुरालाई चाहिँ किन लगाइन्छ भन्दा चाहिँ यो मच्छरबाट सङ्क्रमित भयो भने यो फलफक्स रोग लाग्छ होइन, मच्छरले टोक्यो भने फलफक्स लाग्छ।
मच्छरले टोक्यो भने हजुर।
त्यसले गर्दा
गाउँमा चाहिँ टिमुरे भन्छन्।
गाउँघरमा चाहिँ टिमुरे रोग भनेर चिनिन्छ भने जस्तो तपाईँको आँखाहरूमा यत्रो यत्रो मासु पलाएको आँखा नदेख्ने पनि देखिराख्नु भयो होला, तपाईँ गाउँघरमा टिमुरे रोग भनेर भन्छ भने यसलाई चाहिँ फलफक्स भन्छ।
हजुर हजुर
र त्यसका लागि चाहिँ तपाईँले सानो कुखुरालाई धुपबत्ती पनि बाल्ने, मच्छर नलागोस् भनेर, र सानो हुँदा र 12 दिन हुँदा चाहिँ तपाईँको 15 दिन हुने बित्तिकै फलफक्सको चाहिँ भ्याक्सिनेसन चाहिँ जसरी नै गर्ने दर्शकबिनहरू चाहिँ हेरिरहने किसानहरूले चाहिँ होइन।
हजुर
अर्को त्यसै गर्मीमा अत्यधिक तापक्रम बढी हुँदै गएमा चाहिँ दिउँसोको समयमा चिसो पानीको व्यवस्थापन बढी गर्ने र भाँडाहरू पनि प्रशस्त मात्रामा राखिदिने, किन भन्दाखेरिमा दिउँसो एकदम थकानमा हुन्छन् उनी, लामो टाढा टाढासम्म गएर पानी दाना खाने अवस्था हुँदैन। त्यसले गर्दा तपाईँले त्यो समयमा साना कुखुरालाई अलिक प्रशस्त मात्रामा धेरै मात्रामा चाहिँ नजिक नजिक चाहिँ भाँडाहरू राखिदिने है, त्यो चाहिँ गर्न पर्यो। अनि त्यसै गरी अर्को चाहिँ प्लास्टिकले बेरिएको भए चाहिँ तपाईँ छेउछाउमा प्लास्टिकले बेर्नु भएको छ भने त्यसलाई चाहिँ खुला रूपमा ओहोर दोहोर हुने गरिकन चाहिँ त्यसको हावा प्रशस्त ओहोर दोहोर हुने गरी चाहिँ तपाईँले त्यो व्यवस्थापन गरिदिन पर्यो। र अनि बढी गर्मी छ, तपाईँले माथि टिनको गर्नुभएको छ भने टिनले चाहिँ असाध्यै पोल्छ, माथि छानो तपाईँले पराल अथवा के भन्छ खरले छुवाउने, र अझ बढी घाम चाहिँ सम्भव छ भने चाहिँ पानीको पाइपले चाहिँ बढी गर्मी छ भने माथि सिँचाइ गरिदिने। त्यसले गर्दा सन्तुलन रूपमा गर्मीको टेम्परेचरलाई लो गर्छ त्यसले चाहिँ, एउटा त्यो कुरा भयो होइन। अर्को गरियामा चल्लालाई चाहिँ तपाईँले भुस चाहिँ बढी हाल्नु भएन, दिशा गर्छ, चाँडै चिसो हुन्छ भन्ने हिसाबले चाहिँ भुस चाहिँ 2 इन्चीभन्दा बढी पटक्कै राख्न भएन। किन भन्दाखेरि एक त त्यसै नै भुस गर्मी हुन्छ, त्यसले गर्दा चाहिँ 2 इन्चीसम्म गरिदिनु भयो भने गर्मी खासै हुँदैन।
हजुर
र जाडोयाममा चाहिँ 4 इन्चीभन्दा बेसी राख्ने भने गर्मीयाममा चाहिँ 2 इन्ची चाहिँ मात्रै राख्ने है, त्यो चाहिँ गर्न पर्यो।
हजुर
र चल्लाको खोर चाहिँ जाडोयामको तुलनामा गर्मीयाममा चाहिँ अलिक खुकुलो राख्ने। तपाईँले 500 अट्ने भनेर जाडोको हिसाबले बनाउनु भयो, तर त्यसमा कुखुरा 400 अथवा 300 भन्दा बेसी नहाल्ने, किन भन्दाखेरिमा त्यसै पनि उनीहरूको एकअर्कामा हिटिङ बढी हुन्छ र अर्को बाहिरी टेम्परेचरले गर्दा हिट हुने भएकोले कुखुरालाई भोलि बिहान हानि हुन्छ, मर्न सक्छन् यावत अन्य रोग हुन सङ्क्रमण हुनसक्छ।
300।
त्यसले गर्दा चाहिँ प्रशस्त मात्रामा कुखुराहरू चाहिँ खेल्ने ठाउँ चाहिँ हुन पर्यो भनेर आज तपाईँलाई चाहिँ यो गर्मीयाममा कुखुरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा यो 15 दिनसम्मको कुखुरालाई चाहिँ व्यवस्थापन गर्ने तरिकाबारे आज किसानहरूलाई चाहिँ तपाईँहरूलाई सुनाए। दर्शकबिनहरू, यो अन्तिमसम्म हेरिदिनु होला भन्ने हामीलाई आशा छ। हेरिदिनु भएको भए जहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट चाहिँ गरिदिनु होला र नयाँ जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला कृपया। र आज अन्तिममा हामी कुरा गर्दैछौँ उहाँसँग र अन्तमा यो भिडियो हेरेर नि यो छिमेक नजिक राप्ती सोनारी गाउँपालिकामा हुनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो यो धुम्लवा पशुपन्छी फार्ममा आएर यो कुखुराहरूको बारेमा चाहिँ उहाँले चाहिँ गर्दै हुनुहुन्छ, आएर चाहिँ
दर्शकबिन, यो खासमा चाहिँ हामीले चाहिँ यो लोकलको चल्ला पनि हुर्काएर बिक्री गर्ने कार्यक्रम गरिरहेको छौँ। अनि हामीसँग जुन गिरिराजको चल्लाहरू हुन्छ, यो राम्रो कम्पनीको चल्लाहरू हामीले चाहिँ बेचिरहेछौँ। हजुरले चाहिँ घरैबाट पनि लिएर जान सक्नुहुन्छ, अरू साथीहरू आइराख्नु भएको छ।
एकदमै
अब पाल्न चाहनु हुने साथीहरू चाहिँ अब 5-6 केजी हजुरको 4-5 महिनामा चाहिँ 5-6 केजी हुन्छ राम्रैसँग पाल्नु भने। गिरिराजको चल्ला पनि छ अनि लोकलको चल्ला पनि हामीले चाहिँ यसरी दिइरहेछौँ।
राम्रो हुन्छ
अब हजुरले चाहिँ कति पाल्ने अनि अब भाले भाले पाल्नुहुन्छ कि भाले पोटी पाल्नुहुन्छ, त्यसरी चाहिँ हामीले हुर्काएर दिइरहेछौँ। अब एक दिनको चाहिन्छ भने एक दिनको पनि पाउन सक्नुहुन्छ।
एकदमै
अनि हजुरले चाहिँ अब 15 दिनको चाहिन्छ भने 15 दिनको कसैले पूजाआजा गर्ने खोज्छन् त्यो पनि हामीले उपलब्ध गराइरहेको छौँ।
हो। र डिस्क्रिप्सनमा तपाईँको नम्बर राखिदिन्छौँ हामीहरूले र त्यसबारेमा चाहिँ कन्ट्याक्ट गर्नुहोला।
हजुर हजुर हुन्छ, हामीसँग कन्ट्याक्ट गरेर चाहिँ अब धेरै पाल्न चाहनुहुन्छ भने होम डेलिभरी पनि हुन्छ।
एकदमै
मिनिमम हजुरले चाहिँ 50 पिस चाहिँ हुनु पर्यो अर्डर, हामीले चाहिँ होम डेलिभरी गरिदिन्छौँ।
राप्ती सोनारी गाउँपालिकासम्म भयो भने तपाईँले होम डेलिभरी गर्न सकियो है त।
हजुर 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 सर, हजुर
ल हस्, धन्यवाद दर्शकबिनहरू। आज असाध्यै राम्रो कुरा गऱ्यौँ र फेरि पनि यस्तै प्राविधिक हिसाबले चाहिँ हामी यो भिडियो अगाडि बढाउँदै जानेछौँ र तपाईँलाई यो कुखुराको सम्पूर्ण जानकारी तपाईँ हामीले दिने प्रयास गरिरहेका छौँ। कुखुरा सम्बन्धी लोकल कुखुरा पालिरहने किसानहरूलाई चाहिँ अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, तपाईँको व्यवसायको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामी दुवै किसान र म कार्यक्रम सञ्चालक कृष्ण केसी। हवस् त, नमस्कार, धन्यवाद।
हजुर नमस्कार।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।